सबैलाई नमस्कार। यति बेला म बागलुङ नगरपालिका 8 सिगाना सुन्तला गाउँ भनेर चिनिन्छ। यो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यति राम्रो सुन्तलाहरू फलिरहेका छन्। यो सुन्तला व्यापार गरेर यस बानपा 8 सिगानाबाट हरेक वर्ष 5 देखि 7 करोडका सुन्तलाहरू यहाँबाट म्याग्दी, पर्वत, पोखरा, चितवन लगायतका जिल्लाहरूमा जाने गर्छन् र यसपालि सिगानामा अत्याधिक मात्रामा सुन्तला फलेको हामी देख्न सक्छौँ। केही कृषकहरूले सुन्तला आफ्नो बगानबाटै व्यापार गरिसक्नु भएको छ र अहिले ब्याकग्राउन्डमा देखिरहेका यी दृश्यहरू बानपा 8 सिगाना निवासी कृषक रामप्रसाद गौतमको हो। उहाँले हरेक वर्ष लगभग यो सुन्तला 7-8 लाखको व्यापार गर्नुहुन्छ। उहाँ चाहिँ एकदम यहाँको राम्रो सुन्तला कृषक पनि हुनुहुन्छ। त्यस्तै गरी यहाँदेखि तल देखिने सुन्तलाको यो ठुलो बगान छ। यहाँ अहिले म बगानभित्र छु। यो ठाउँ चाहिँ बानपा 8 सिगाना हो। सिगानाको सुन्तला एकदम बागलुङ जिल्लामा सिगाना र बिउको सुन्तला एकदम प्रख्यात मानिन्छ। देख्न सक्नुहुनेछ एकदम राम्रो सुन्तला, मिठो पनि छ, दाना पनि ठुला छन्। हेर्नुहोस् यस्तो राम्रो दाना छ। म्याग्दी पछाडि बागलुङलाई चाहिँ सुन्तलाको एकदम उर्वर भूमि मानिन्छ। त्यही पनि बागलुङको पनि बागलुङ जिल्लाको बिउ र सिगाना, बिउको तल्लो भाग र सिगाना, बानपा 8 सिगाना एकदम सुन्तलाको उर्वर ठाउँ मानिन्छ। यहाँको एक सहकारीले सुन्तला कृषकलाई चाहिँ एकदम सहयोग गरिरहेको छ। हरेक क्षेत्रमा बागलुङ ज्ञान केन्द्र कृषि लगायतका कृषि सम्बन्धी काम गर्ने संस्थाहरूले चाहिँ सिगाना गाउँलाई सुन्तला गाउँमा परिचित बनाउनका लागि एकदम निकै महत्त्वपूर्ण योगदान गरेको छ। त्यस्तै गरी बानपा 8 सिगानाले पनि राम्रो सहयोग गरिरहेको छ। पूर्व गाविस पूर्व वार्ड अध्यक्ष राजन जीसीले चाहिँ एकदम सैकालदेखि सुन्तला उत्पादन त धेरै पहिलादेखि हुन्थ्यो। यहाँका निकै पुराना कृषकहरू टोपबहादुर खड्का
यहाँ आएर घर घरमा आएर बगैँचामा आएर उनीहरूले लाने गर्छन्। पोखरा, चितवन, काठमाडौँ लाने गर्छन् र त्यसपछि अहिलेको उत्पादन अत्यधिक फलाइ छ।
धेरै कृषकहरूले चाहिँ पहिल्यैदेखि सुन्तला खेती गर्दै आउनुभएको थियो र अहिले व्यावसायिक रूपमा चाहिँ पछिल्लो समय राजन जीसीले चाहिँ व्यावसायिक रूपमा यहाँको खेतबारीमा चाहिँ पुरै बोट बिरुवाहरू जस्तो अब नचाहिने बोट बिरुवाहरू फडानी गरेर यहाँको सुन्तला उत्पादनको क्षेत्रमा निकै राम्रो योगदान गर्नुभएको छ र बहादुर कार्कीले पनि निकै राम्रो योगदान गर्नुभएको छ यो सुन्तला गाउँ घोषणा गर्नको लागि।
स्थापन गर्नको लागि हामीले बजेट पनि माग गरिराखेका छौँ र यहाँ एउटा विशेष तपाईँको सुन्तला कार्यक्रमै राख्ने भन्ने पनि कुरा भएको छ। त्यो सम्बन्धी कार्यक्रम अब सायद एक हप्ता डेढ हप्ताभित्रमा हामी चाहिँ त्यो कार्यक्रम पनि गर्दैछौँ।
यहाँ देख्न सक्नुहुनेछ यो सुन्तला, आमामामा क्या मिठो सुन्तला। यहाँको सुन्तला बागलुङ लगायत देशका विभिन्न ठाउँहरूमा गइसकेको छ। केही मात्रामा अब यो सिजनको अन्तिम अन्तिम सिजन पनि हो। निकै राम्रो दाना हेर्न सक्नुहुनेछ, यस्तो राम्रो फलेको छ। यहाँबाट देखिने यो दृश्य बागलुङ बजारको दृश्य हो। बागलुङ बजारबाट नजिकै रहेको यस ठाउँ यातायातको सुविधा सहज छ। विभिन्न ठाउँबाट सुन्तला खरिद गर्नको लागि ठेकदारहरू बगानमै आएर खरिद गरेर लैसकेको र बाँकी रहेका केही मात्रामा बाँकी छन्। अब यहाँको सुन्तला अबको केही समयमा यस पुस महिनाभरिमा चाहिँ सुन्तला सकिनेछन्। यो दृश्य देखिरहेका छौँ, बानपा 8 सिगानाबाट देखिने दृश्य हो यो। यहाँका हरेक ठाउँमा सुन्तला सानो ठुलो बोटहरू छन्, फल दिने फल नदिने। अब यो सिजन भनेको सुन्तला सकेर मल हाल्ने सिजन हो। निकै राम्रो सुन्तलाहरू फल्ने गर्छन् यस ठाउँमा। यहाँहरूलाई केही जानकारी लिनु परेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो सुन्तला सबै अब चाहिँ यहाँको सुन्तला चाहिँ व्यापार भइसकेको र सानो सानो दानाहरू मात्रै बाँकी रहेको देखिरहेको बगान चाहिँ मेरो आफ्नै हो। टक्कसित सानो सानो दाना छ यसमा चाहिँ, ठुलो चाहिँ टिपिसकेको है। अब यो सानो दानाहरू निकालेर काटछाट गर्ने सबै अब प्रक्रिया सुरु हुनेछ। एक डाला सुन्तला पनि टिपियो। अब यो चाहिँ आफूलाई खानको लागि। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा सेयर, सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला है त भन्दै यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।